सहकारीको ताला तोडेर गोदामको मल बाँडेपछि रूपन्देहीको रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादव विवादमा तानिनु भएको छ। रोहिणी गाउँपालिका वडा नम्बर 2 मा रहेको विराट कृषि सहकारी संस्थाले आफूहरूको अनुपस्थितिमा गाउँपालिका अध्यक्षले ताला तोडेर मल लुटेको आरोप लगाएको छ। गाउँपालिका अध्यक्षले भने सहकारीले अनुदानमा पाएको मल बढी मूल्य लिएर बिक्री गरेकाले सबैको रोहबरमा मल किसानलाई वितरण गरिएको दावी गर्नुभएको छ। सहकारीले भदौ 6 गते 279 बोरा युरिया मल ल्याएको थियो। 7 गते शनिबार परेको 8 गते स्थानीय बजार भएकाले 2 दिन वितरण गर्न नसकेको संस्था अध्यक्ष श्याम बच्चन यादवले बताउनुभयो। 9 गते बैठक बसेर 10 गते मल वितरण गर्ने सूचना प्रकाशन गरे पनि 9 गते नै गाउँपालिका अध्यक्ष यादवले ताला तोडेर मल लुटेको सहकारी सञ्चालकहरूको आरोप छ। यसबारे पालिका अध्यक्षसहित कर्मचारीहरू विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी दिइएको छ।
अब हाम्रो भएको जुन अब मल बापतको खर्च जुन भएको छ, जुन मल ल्याउँदा भएको खर्च बिक्री भएपछि त्यो पाउनुपर्ने संस्थाले पाउनुपर्ने जुन रकम हो त्यो रकम पाउनु पर्यो। अनि के कारणले यस्तो गर्नुभयो, सूचना भएपछि पनि हामीले 10 बजे सूचना निकाले, 10:30 बजे सूचना निकालेछौँ, 2 बजेतिर भोलिपल्ट बाँड्ने हो, बिहानदेखि बाँड्ने हो भनेर। तर 2 बजेको टाइममा आएर मेयर साहबले अब आफ्नो हिसाबले तालचा फुटाल्नुभयो, के कारणले फुटाल्नुभयो त्यो कारण जानकारी हुनु पर्यो।
कुनै ठाउँमा चाहिँ रोहिणी गाउँपालिकाको नियम विरुद्ध चाहिँ हामीले गएका छैनौँ। अहिलेसम्म कुनै पनि चाहिँ हामीले त्यस्तो जसरी भन्नुभएको छ त्यसरी नै हामी चाहिँ अहिले वितरण गरिरहेका छौँ। र यो फेरि सेयर सदस्यहरू चाहिँ जुन छन् उहाँहरूलाई चाहिँ दिनुपर्ने चाहिँ त्यो थियो पहिलो प्राथमिकता, किनभने योभन्दा पहिला हामी सर्वसाधारणलाई चाहिँ त्यो दिएको हो। एकजना सेयर सदस्य चाहिँ भन्न सक्दैन कि त्यहाँ चाहिँ म पनि पाएको अथवा मलाई किन दिनु भएन, कसैले चाहिँ हामीले त्यो मलखाद चाहिँ दिएका थिएनौँ। नीति नियम यो थियो।
उहाँले लुटाउनु भयो सक्दै जनता लिएर। अब जनता जसले पाएछन् त्यो त खुसी मनाउँछन्, जो पाएछन् त्यति त मात्र छैनन्। जस्तै उहाँ जति बाँड्नु भयो होला उहाँको हिसाब होला, त उहाँले पाएपछि त खुसी छन्, तर अरू जनता छन् कि नै त्यो हामीलाई चाहिन्छ त्यो मेयर साहबलाई कि उहाँ जनताहरू जति छन् यहाँ बाँकी खाद नपाएको त्यो खाद को दिन्छ? उहाँ मान्छे उहाँको आफ्नो तरिका। हामीहरू सूचना पनि गरेका थिए, हामीहरू उहाँलाई अरू जनालाई भनेको थिए त्यहाँ सहकारीमा उभिएर कि यो खाद जो मान्छे पाएछ त्यसलाई वितरण हुँदैन, जो पाए छैन त्यसैले दिने हो। त्यही भएर हामीहरूको सूचना दिएर हामीहरू गरिरहेको थिए, तर उहाँले एक्कासी आएर त्यो काम गर्नुभयो, त्यो गलत गर्नुभयो।
पालिका अध्यक्ष सहितको टोलीलाई कारबाही नभए मल खरिद बिक्री बन्द गर्ने अन्य सहकारीका सञ्चालकहरूले चेतावनी दिएका छन्। यता गाउँपालिका अध्यक्षले भने विराट सहकारीले अनुदानमा पाएको मललाई अनियमित तरिकाले बढी मूल्यमा बिक्री गरिरहेको उजुरीको आधारमा कारबाही गरिएको बताउनु भएको छ। उहाँले मल वितरण गर्न सहकारीका सञ्चालकलाई पटक पटक आग्रह गर्दा पनि अटेर गरेको आरोप समेत लगाउनुभयो। पालिकाका यस्ता महँगो मूल्यमा बिक्री गरिरहेको अन्य सहकारीबारे पनि सूचना आएको र यसबारे बुझेर कारबाही प्रक्रिया अगाडि बढाइने उहाँको दावी छ।
गरिब विपन्नले नम्बर सबैले रोहिणी गाउँपालिकाको नम्बर अहिलेसम्म पनि नम्बर उहाँहरू नम्बर खाद नम्बर पाउनु भएको थिएन। नम्बर भन्दा नम्बर बढी मान्छे नम्बर तपाईँको त्यहाँ जुटेर मैले पनि हामीले पनि बोलायौँ। हामी सबै नम्बर त्यहाँ गएर एउटा नम्बर प्रक्रिया अनुसार हामीले नम्बर सबै नम्बर मुचुल्का सुचुल्का गरेर एउटा सहकारी नम्बर संस्था नम्बरको हाम्रो कृषि शाखाको जुन उहाँको नम्बर प्रतिनिधिलाई नम्बर बोलाउँदा नआएको खण्डमा हामीले नम्बर कृषि सहकारीको जुन हाम्रो कृषि शाखाको पनि नम्बर कर्मचारी छन् त्यो कर्मचारीलाई नम्बर राखेर उहाँले नम्बर पैसा जुन 865को नम्बर दरले हामी सबै एक एक किसानको विराट सहकारीको नम्बर तपाईँको उहाँले कार्ड बनाउनु भएको छ। त्यो कार्ड अनुसार हामीले नम्बर एक एक बोरा सबैले नम्बर हामी नम्बर वितरण नम्बर गरेका छौँ। उहाँको नम्बर कार्ड अनुसार सबै नम्बर आम नागरिकलाई नम्बर एक एक बोरा वितरण गरेका छौँ।
राज्य संयन्त्र र उसँग समन्वय एवं सहकारी गर्नुपर्ने निकायबीच बढेको यो असमझदारीले समग्रमा किसान वा सर्वसाधारणहरू नै मारमा पर्ने देखिन्छ। आफ्नै अडानका कारण उत्पन्न हुने यस्ता समस्याहरू पैदा हुनै नदिन सबैको भूमिका उत्तिकै जरुरी छ। भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।